हेलो गाइस, आज चाहिँ ह्याप्पी दसैँ होइन। मलाई चाहिँ भ्लग बनाउन मन लाग्यो होइन। म चाहिँ उठेर नुहाइ धुवाइ गरिसकेँ, खाना पकाउन लगाइसक्यो। तर उहाँ चाहिँ उठ्नेको काम भन्दा नि बिहान उठ्ने बित्तिकै बिग बस हेर्न लाउनु भएन। को कोलाई बिग बसको भूत चढ्यो भनिदिनुहोस्। ह्याप्पी दसैँ। हाम्रो दसैँ सुरु भयो, नानी नाच्न थालिन्। बाबुले दिदी नाचेको हेरे हन्। म चाहिँ अब भ्लग बनाउँछु। फाइनल्ली हाम्रो गाडी अचार सुरु भइसक्यो। यिनी कान्छी देउरानी, यी आलु काँक्रा भन्नु नि घन्टा लामो थियो मलाई। पनिर बनाउँदै हुनुहुन्छ। अनि यहाँ खसी बनाउनु लाग्नु, हेर्नु खसी, खसी हो कि बोका हो थाहा छैन मैले खान्न। मस्त पाक्यो हेर्नु, कति मिठो बास्ना आयो। अरूलाई मलाई त खाएन। हामी चाहिँ तपाईँले पनि मान्नु पऱ्यो नि यस्तै। हामीले चाहिँ नुहाएर कपडा यसरी बाँधेछौँ। अब मैले चाहिँ यहाँ फुराउनु लागेको, के भन्छ प्राउन फुराउनु लाग्यो। अब प्राउन फुराउँछु। गाई यो चाहिँ मैले बनाएको मासु है, कस्तो बवाल देखियो नि होइन, दामी देखिएको। म चाहिँ स्पेसल बनाउँछु भन्ने। अब हेरे फुट्दा फुट्छ। भयो भयो भयो। ह्याप्पी दसैँ। हाम्रो दसैँ कफीबाट सुरु हुँदै। हाम्रोमा चाहिँ बाइकलाई, दुईवटा बाइकलाई एउटा स्कुटीलाई दसैँ सुरु भयो। नयाँ बाइक आयो हाम्रो पाहुना, नयाँ सदस्य के पाहुना भन्नु अब घरकै भयो। बुलेट हेर्नु, बुलेट दसैँ स्पेसल। आज यो ससुराली जानेवाला, आज यो बुलेट ससुराली जानेवाला। ससुराली। छोरी मान्छेको दसैँ खाना पकाउनतिर, छोरा मान्छेको दसैँ बाइक सफा। उहाँ चाहिँ दसैँको लागि तयारी हो। हामी चाहिँ अहिले सुरुवात नै होइन है, हाम्रो त केही गरेनौँ। उहाँ चाहिँ पुरा टक्क जेल सेल लगाउनु ह। या
टक्क यहाँभरि नि टक्क
देखाउनु नि कस्तो देखिनु अलि टाढाबाट। म नि यस्तै हुन्छ। कपाल काटेको कत्रो देखियो मेरो
काटेको।
होइन कि कत्रो भयो भनेको पहिला काटेको कपाल। आया ड्रेस भइहाल्यो कि होइन। अब त्यसपछि लगाउने वाला साडी कस्तो देखिन्छ।
ओए
बाई हजुर गाइज, अब हामी चाहिँ मेकअप गर्न थाल्यौँ।
तिम्रो
ल आइज नि छिटो।
हेलो, ह्याप्पी दसैँ। यो चाहिँ हाम्रो टिनटेन।
अरे ए टिन टिनको सनस्क्रिन अरे होइन, कस्तो तर क्लियरै देखियो होइन, यस्तो साह्रो। ओइ गाइज।
उताबाट त्यसलाई कट गर्दै हाल्ने होला।
सुक्खा हो कि के हो र?
बाल त बाँध्न पर्छ क्या, यस्तै खुल्ला बनाउनु गरेको राम्रो होला। खुल्दैन।
बाबुको अगाडि राखेर हट्के छिटो। दुईटा लिएर, दुईटा लिएर अब लिने के त माथि।
तिमीलाई दिएको थिएँ मैले।
तिमीलाई दिएको होइन मैले।
म त उता
अलि हाँस्ने खुसी कमक्क गरेर ल।
राम्रो राम्रो राख्नुपर्ने।
ल ल
ल ल ल आज घुम्ती गर्दा झर्छन् क्या अझ त।
ढोगेको ढोगेको एकछिन त ढोगेको।
दादाले
भयो।
ल यसो
फेरि यो यहीँ नि के
लाउने
छोरी यता हेर,
ठुलो ठुलो मान्छे बन्ने
यता यता हेरेर हाँस्न।
नमस्कार।
ज्ञानी हुनु
ज्ञानी भइन्छ नि त्यस्तो, त्यसमा चाहिँ मजा लाग्छ नि भिडियोहरू खिच्दा त्यस्तो हुन्छ कि।
खै जमरा लाउने बाबुलाई
टिकी लाउने है।
जमरा लाउने।
ल
त्यति भयो भयो।
है नवदुर्गा भवानी रक्षा गरून् सानो मान्छेलाई,
ल ज्ञानी भयो। यता यता
मान्छेलाई है।
ल
कति दिने यसलाई?
फर्किएछ
दिएन त्यहीँ
यता हेरेछ त्यसले।
ल
धेरै भयो मलाई
दुइटै बाबु मम्मीको त्यति भए भयो।
त्यति भएपछि त भयो।
यता भुन्तेलाई ल छोइदियो मजाले।
ल ल ल ल ल ल कान्छोलाई ल ल ल
ल
ज्ञानी भयो ल।
ल ल ल ल ल ल ल के हुन्छ के हुन्छ
पहिलो दसैँ माने है।
पहिलो दसैँमा
एकचोटि लगाइदिनु हुन्छ क्या?
एकचोटि के तिनचोटि? ल एकैचोटि लगाइदिनु भयो।
बाबु कसरी
मोबाइलै ह्याङ भयो। हजुर हेलो। ए बल्ल टिका टालो हुँदैछ, अब एकछिनमा हेर्ने हो के।
दुर्गा भवानीले रक्षा गरून्, मेरो छोरी ज्ञानी हुन्, अलि धेरै पढुन्, अलि नमाथि झुट कम बोले अलि, अनि आन्टीले नि माया गर्छ, अझ बढी माया गरे, सबभन्दा बढी माया गरे।
त्यसो त भनेर 12:30 भयो।
छिटाउनु जाने मान्छे यहाँसम्म कतिखेर टिका लाउनु जाने, जाने सबै कुरेर बस्नु।
पैसा लिन
मम ड्याडीले दिनु भएन।
अहिले राख्ला।
धेरै बेर नबसाल्नु कि अब काम गर्ने।
भयो अब भयो र भयो।
खै बाबुको त भयो त।
बस्यो।
बसेन।
दाइ त लगाइसक्नु सबै।
यो मैले लाउँछु।
मैले देख्ने मान्छेले लाइन्छ नि। म गएर आउँछु त्यसो भए।
यस्तो गर्ने भने तिमीले हवाको जस्तो
मम्मी एकछिन रोक्नु अझै।
बाबुले उहाँ होइन है।
खोइ भनेको सिक्न पर्छ नि अलिअलि त।
हाम्रो पाइले अलि
हे नवदुर्गा भवानीले रक्षा गर्नुहोस्, हे भगवान, 33 कोटी देउता, हे सिमिदिनु सबै।
जेठियामा त भयो।
राम्रो राम्रो केही आशिष दिनु केही।
नवदुर्गा माताले रक्षा गर्नु, सधैँभरि खुसी सुखी आँटे पुगोस्।
अब यिनीहरूलाई ल उता उठेर जाने कि ल यसो।
सन्तानहरू भनेको मनले चिताएको सम्पूर्णलाई पुरा हुनु।
भइसकेको
दिदीहरू यस्तै सधैँ यस्तै
सबै कुरा सबैलाई भलिपूर्ण हुन् भन्ने हाम्रो बेबीलाई पनि यहाँ त जसले बिहा भएछ।
मैले त आफै भएर क्यामेरा।
कतिचोटि लगाइयो थाहा कि
तिनचोटि लाए क्या त्यसै लाउन पनि।
अन्दाज
के भयो निकाल्न पर्ने रहेछ
ल
कहिले नउग्रेर कहिले
अनि हामी त उठाउने उठ्नु अब लगाइदिउँ के रे।
अँ अँ
सधैँभरि खुसी सुखी हुनु।
एकछिनका अझ
के
टिकी लगाइदिन्छ टिप्पो पुग्ने होइन।
यो
दादाले हामीलाई बौतामा दिनुभएको
यो बडा दसैँको त लगाइदिए नि केही हुन्न।
बौतामा दिनुभएको थियो नि यस्तै
अनि त्यो बेला के गर्ने अनि उसै भएन फर्स्टचोटि भएको भएर
नलाइदिनु कहाँसम्म
घुमिफिरी घुमिफिरी हुने भएको थियो, त्यही भएर।
यता मान्छे उता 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 खालि फर्केको यतै फर्केर दुध खाने गऱ्यो यतै फर्किने।
दुर्गा भवानीले रक्षा गरून्।
यताबाट राख्ने नि त अनि।
ल यसरी हेर्ला है, यसरी न यसरी हेर्छ कान्छो।
सबभन्दा सोझो सबभन्दा ज्ञानी भनेको हाम्रो कान्छो बाबु सधैँभरि यस्तै हुनु, मिल्नुहुन्छ जे भने नि जस्तो भए पनि सधैँ यस्तै होस् हाम्रो सम्बन्ध।
भाउजूसित किचनमा गएर हुनु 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 हुनु
अनि जब गर्ने हामी मिल्छौँ धेरै जसो देउरा दियोर र भाउ हामी दुईजनै हो जहाँ गए पनि घाँस काट्दा नि हामी दुईजना हुन्छौँ, के खन्न पर्ने जहाँ गए सँगै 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 हुने भयौँ हामी।
धान रोप्दा नि हिलो खेल्दा नि
त्यही भएर खेत जहाँ गए पनि दुईजना सँगै हुन्छौँ, हाम्रो दुश्मनको सँगै लेखेको छ।
भाइ
नराम्रो भयो त
ल ल ल उता ल उता उता
भयो क्या।
हामी सबै पनि खिच्न आउँछ के अरे अब मेसेज
त्यही त नआत्तिनु नि त।
खिच्ने भने एकछिन नआत्तिनु न।
त्यो खाली निधारको टिका लगाइदिने होइन भन्छन् हजुरले, यति रातो टिप्प लाएर लगाइदिएको भए
लाउने मान्छे
के अरे मन्दिरको नि ल्याएको टिका हो नि,
मन्दिरको आफूले पनि कहाँ लाउँछ, लाउने मान्छे नभएर
लगाइदिएकै जा।
ल अलि आँटे परेको कुरा हो।
टिका लाउनु जा उहाँ, लाउने हो त उहाँ बुढीलाई लाउनु जा,
अनि
छोराहरू लाउने, दिदीहरूले लाउने,
तिनवटा सँगसँगै
बुढीहरूलाई
लाउने, दाजुभाइहरू लाउने।
जाउँछ नि बाबुले लाउँछ नि जाउँछ नि।
बौलाहरू कति आशीर्वाद दिनुहुन्छ।
फोटो खिचिदिन्छ कसले?
अब के एक फोटो खिच्न पर्यो, भिडियो बनाउनु पर्ने, टिकटकवाला भिडियो बनाउनु पर्ने।
अब यति लाएपछि सके। अनि
रिस कम, बुद्धि विवेक ज्यादा र अलि धन सम्पत्तिको
तिनवटा त यिनी छजना जाने भयो।
अनि
संरक्षण
कान्छा मान्छे धेरै नलाने,
आँटे लागेको कुरा हो।
पुरानो लाने। त्यो कान्छा मान्छेमा अलिक कस्ता आउँछ बाबु पनि छ, बाबुलाई नलाने उहाँ होला लाने हो।
ल रिस कम भओस्, ज्ञान बढोस्, त्यही हो। यति हो सबैको मान्यता
त्योभन्दा पहिला बाबुलाई लिएर बस्ने अनि त्यहाँ जाने।
यतापट्टि पनि
बिछाउन पर्यो, बिछाउन पर्यो।
लगी भयो है, नआउनु के
अनि उहाँले
मलाई हेर्नु न के भन्नु होला भन्नु क्या।
लाउनु पऱ्यो छोरा लाएर नि आइन्थ्यो, उहाँ धेरै भनी हिँड्ने कि त्यही भएर
बसेको एकछिन त बस्नु पऱ्यो नि त्यसै।
लगी नआउनु दिएको अरूलाई दिन्छु,
अच्छा
धेरै
अरूलाई दिनु।
पहिला लगाइदिनु भयो के राख्नु न, स्याउको गर्ने एउटा यहीँ छ स्याउ खानु त
मेरो फोटो खिचिदिनु क्या मन
अब लारै खाने क्या, लाउनु लामा किन गर्ने।
एउटा औषध ल्याएर थप्नु।
म त दादा मेरो हामी चाहिँ हेलो, हामी चाहिँ घरको भोग सकेर हामी चाहिँ तल घुम्न जाँदैछौँ होइन, खेतै खेत जाँदैछौँ नि।
बङ्गुर फार्म यता।
यता त बङ्गुर फार्म छ है, फोटो खिच्ने यहाँ अरे, यहाँ राम्रो आउँछ अरे। अनि खासै फोटो खिच्नै पाइएन, राम्रो हुँदो रहेछ, राम्रो देखियो क्यामेरामा त राम्रो देखियो भन्ने। अब हामी ओर्ल्यौँ, अब हामी खेतको बाटो जान्छौँ।
यता त साइड लाएर बस्नु नि, त्यहाँ सब मजा आउँछ क्या पछाडि।
अनि दादाले किनेको नयाँ बुलेट,
टाढो रहेछ कि त्यो झोला कसरी लाने हो? मैले त्यसो साइडमा पनि कस्तो उस गरेर कि अरू
दिदी कस्तो
छोडा फेरि
नयाँ नयाँ सदस्य दादा त नओर्लिनु पर्ने क्या।
जाम जाम जाम।
कस्तो लाग्छ दादा भन्नु त,
एकदम मस्त राम्रो।
भन्नु न कस्तो।
उतापट्टि जाने, उतापट्टि जाने, उताबाट उताबाट आइज।
ल त कता
यताबाट हो।
छोरी ह्याप्पी दसैँ भन न।
ह्याप्पी दसैँ।
हामी कहाँ जानु लाग्यो अरे?
आज हामी गएर
घरबाट आएको होइन हामी हेर न खेतमा हामी यस्तो कति राम्रो देखियो।
बनाएर मान्छेले कति कमा
खाएर मान्छेले कमा
खाएर कि है। अनि
पैसालाई ए हिलो एकछिन बोक्नु त नानीलाई
नगरेको आउँदै हिँड्दा यो माथि तानिदिनु न अलि कपडा
हिलो हो के?
कति राम्रो आएर खेत
प्यान्ट अलि माथि तानिन्न है।
माथि नै छ,
फेरि आऊ ल
माथि हुन्न के त्यो
ल त्यहाँसम्म भयो, के हुन्न कि त्यति लत्रेर।
त्यस्तो
आऊ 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 त हुन्न।
राम्रो नि देखियो, कस्तो राम्रो देखिएको।
अनि
कन्टेन्ट बनाउनु पर्छ कि
हिँड हिँड अलि छिटो छिटो।
फेरि हिँडेको म त थाहा थाक्यो कि
हिँड्नु के छ?
हाम्रो ठुलो बाबाको जाने बाटो हो यो बाटो यस्तो के हो?
यो के थाहा, यो साउथ इन्डियनले कडी पत्ता हो के
ए तितो हुने होला।
नै, यो दालमा दाल झान्छन् कि यिनले, यही हो कडी पत्ता हो कि,
होइन यो होइन अर्को
कडी पत्ता हो,
त्यही हो कि।
कडी पत्ता दालमा यत्तिकै पत्ता खाने एकदम राम्रो हो यो कडी पत्ता।
ए अँ हो त
म पनि खान्छु।
पुत्र छन् हामीले खाइन्न।
यो लानु पर्छ जाँदा परिवर्तन मलाई बस्नु पर्छ। अहिले त्यो साम्बारमा बोट
त्यो झोला यहीँ सबै भिड आएको
मलाई चाहिँ सुसी भन्ने खानु मन लाग्यो के, कस्तो हुँदो रहेछ
मलाई पनि सुसी भन्ने खान मन।
तुलसी भनेको त
भित्र भातै हो हुन त होइन, भात हुँदो रहेछ।
लोड्ने त नानी लोड्ने त्यहाँ
हामी अहिले यो 21औँ शताब्दीको यो मोडर्न ब्रिजमा हामी छौँ है।
नयाँ फुल।
यो अहिले यो हाम्रो वार्ड नम्बर 5 को
यो छोडिदिएर यो मान्छे जति मान्छे छोडेर यहीँ
वार्ड नम्बर 5 को यो हरद्याबी नम्बरको लास्ट यो जङ्गलमा
भन्नु त भन्नु दादा, कति राम्रो आयो है दादा।
यसबाट हामी अहिले टिका लाउने कार्यक्रमको लागि हामी ठुलो बुवाको घर जाँदै प्रस्थान गर्दैछौँ। र आज एकदम मौसम पनि खतरा
यो पानी आउँछ र खतरा
खत्रै छ आज फेरि
शीतल गर्मी होइन।
मस्तकै कति आनन्द हो है। गाइज भन्दैन छोरी।
हेलो गाइज, म यहाँ छु।
हेलो गाइस,
नमस्ते। अनि हामी यहाँ कहाँ आयौँ भनिदेऊ?
कहाँ हमारी छोरी?
हामी ठुलो हजुरबा कहाँ आयौँ?
ठुलो बाबाको घर आयौँ।
ए ठुलो बाबुको घर।
केबाट आयौँ? जङ्गल चढेर हामी खोला तरेर है, त्यो रमाइलो गर्दै आयौँ है हामी। ए
कस्तो राम्रो देखियो नि फेरि।
अनि कि हजुरलाई जे खानु हुन्छ नि मलाई पनि त्यही खान मन लाग्छ।
हो र,
त्यस्तो हजुर। ए
कस्तो मन लाग्छ है, खत्रै मन लाग्छ नि त नि।
यो चाहिँ हाम्रो ठुलो बाबाको घर। यो चाहिँ बुङ्गुर पाल्ने गोठ छ भन्छ।
ल
ल ल बस्नु
फाइनली हामी चाहिँ बर्घाट आयौँ। बर्घाट आयौँ होइन। अब बर्घाटबाट हामी उकालो लाग्दैछौँ। बर्घाटमा आज बाटो जस खुल्लै आएपछि भन्दा होइन, बाइकहरू चाहिँ अलिक धेरै हिँडेको छन्, गाडीहरू चाहिँ खासै हिँडेन, अलिअलि कार चाहिँ हिँडेन, कार ट्याक्सीहरू हिँडेको चाहिँ। ए हामी चाहिँ ठ्याक्कै अब बर्घाटबाट उकालो लाग्यो दाउनेतिर। आउने लाग्छ है। बर्घाट चाहिँ सुरु भयो दाउनेको घुमाउरो उकालो ओह्रालो। राम्रो नि बाटो यस्तो त छिटो पुगिन्छ होला नि। मस्त मस्त मुला मस्त मुला मस्त ठिकै जति सबै गयो। म नानीहरू पुग्ने बेलासम्म होइन, मेरो बाँकी रहने भनेको एउटा आइस्याडो मात्र, आइस्याडो अनि लिपस्टिक नै रहन सक्छ। नभयो भनेको यो मेकअप कहाँ पुग्यो नि थाहा होइन, गरेको हो कि भने पनि थाहा होइन। होइन हात गल्छ नि यार। मलाई फेरि अहिले फेरि के भूत चढेको हो कि दसैँको भ्लग बनाउने भनेर। गाइज आज ठुलो पछि हिँड्दाखेरि चाहिँ ठुलो बस होइन, डिलक्स बस के डिलक्स, अनि त्यसपछि टिप्परहरू अनि ठुल्ठुलो ट्रकहरू कति धेरै हुन्थ्यो भने आज फेरि पुरै कार ट्याक्सी अनि त्यसपछि बाइक स्कुटी मात्रै देखिरहेको छ नि। दाउन्नेमा हेर्नु बाटो चाहिँ यस्तो छ पुरै, हेर्नु त कति कारै कार ट्याक्सी ट्याक्सी छन् आज चाहिँ। सक्यो घुम्ती घुम्ती साइले दाउने काट्यौँ फाइनल्ली दाउने। यो चाहिँ अरुण खोला आएर हामी बदाम सेक खानु मन लागेर बसेको ठाउँ। 500 रुपियाँ ल्याइयो, केटाकेटीलाई समात्छ नि त्यस्तो समातेँ मैले। हामी अनि बदाम त्यहाँ देखेर बदाम खानु मन लागेर बदाम खाँदै हुनुहुन्छ उहाँ चाहिँ। हामी यहाँ नारायणघाट आइपुग्न लागिसक्यौँ होइन। गैँडाकोटको नारायणघाटको ठ्याक्कै गैँडाकोट सकिने बेलाको यहाँ चाहिँ यति जाम छ। के के भयो अरे भन्छ अरे, त्यो भनेको हो मैले होइन। गाडी कति जाम छ, कति जाम छ, कति जाम छ। दसैँमा आएको कि जन्ती आएको कि यो चाहिँ नारायणघाटको दसैँवाला भयो।
आज सबै प्राइभेट गाडीहरू निस्केछ, सबैको छुट्टी छ, सबै एकैचोटि भयो।
त्यो उसले कस्तो राम्रो देखेको।
यो पुलको पनि खासै क्षमता धेरै छैन, आयु कटिसक्यो।
अनि बनाउँदो रहेछ क्या हो।
नारायणघाटको जाम गाइज लास्टै रहेछ है। आज दसैँको दिन सबै प्राइभेट गाडीहरू निस्केको हुनाले सबैजना दसैँको टिका लाउन आउने जाने क्रमले हुँदाखेरि हेर्नुहोस् त बाटो हिलो छ। उहाँ टुरिस्टहरूलाई पनि है आज दसैँको दिन
अहिले नारायणघाट आएँ म भन्दा नि आएँ। ए बा यति जाम छ नि त पुल थियो, यति जाम थियो बाफ्रे। यता सानो झन् चलपल लास्टै धेरै भइरहेको कि। अब छैन।
पुल एउटा मात्र छ, साँगुरो नारायणी पुल। त्यो पनि अब समयभन्दा बाहिर गइसकेको छ भन्ने कुरा आएको छ।
हामी चाहिँ अब पुलचोक कटेर लाइन चोक आयौँ। अनि यहाँनिरबाट सुरु रहेछ जाम, कति धेरै जाम थियो। लाइन चोकबाट सुरु भएको जाम त्यो गैँडाकोटको त्यो कागज हो कि कसको फ्याक्ट्री छ नि, त्यहाँदेखि परैसम्म जाम थियो। बाफ्रे। अब भाटभटेनी हेर्ने, अब म यहाँ मैले भाटभटेनीको पनि भिडियो बनाएको छु। यहाँ भाटभटेनी हेरेको यो लुम्बिनी बस्तीमा आयौँ।
अब हामी भाटभटेनीको भिडियो देखाउँछु है मैले भिडियो। यहाँनिर चाहिँ भाटभटेनी कसरी जलिरहेको छ भनेर देखाउँछु मैले। ल हेर्नुहोस् है गाइज, ए देख्नुभयो, ए कस्तो भएर रहेछ यो चाहिँ जेनजी आन्दोलनमा जलाएको।
जेनजी आन्दोलन। ओहो, जेनजी आन्दोलनमा है जस्तै भएछ त।
कस्तै भएर रहेछ नि,
यहाँभित्र त बहुत धेरै सामान थियो यार।
कति धेरै थियो हेर्नु न। गाइज अनि हामी माइत आइयो, टिका लगाइयो, पैसा कमाइयो, अनि फाइनल्ली भिडियो इन गरियो। बाई बाई अनि ह्याप्पी दसैँ। सकियो दसैँ पनि। के ल मलाई बहिनीसँग भेट भयो फाइनल्ली। म भ्लग इन गर्छु। Bye bye. आज चाहिँ मैले दसैँको फर्स्टचोटि भ्लग बनाएको होइन। मलाई चाहिँ आउँदैन कि कसरी के गर्ने भनेर। जे जस्तो भयो नि सबैले माया गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला, अनि केही कुरा कमी भए चाहिँ भनिदिनु होला। Bye bye.